नमस्कार, सम्पूर्णमा जय गोर्खा। र आज रंगली-रंगलीओट खण्ड अधीन 6 माइल नयाँ बस्ती यो सार्वजनिक भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा महत्त्वपूर्ण सभा बसियो। र यो सभा बस्नुको एउटा औचित्य के थियो भन्दाखेरि रंगली-रंगलीओट खण्ड विकास अन्तर्गत तपाईँको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आजको दिन एउटा ब्लक कमिटी फर्मेसन गरेको छ। र यो ब्लक कमिटी फर्मेसन गरिँदाखेरि चारैवटा आरआर ब्लक अन्तर्गत परिने चारैवटा तपाईँको समष्टिलाई लिएर त्यहाँका प्रतिनिधित्वहरू जति पनि त्यहाँका प्रेसिडेन्टहरू हुनुहुन्छ उहाँहरूको सल्लाहमा आजको यो सभा बसिएको थियो र एउटा ब्लक कमिटी तयार गरिएको छ। र विशेष यो ब्लक कमिटी तयार गरिएको एउटा औचित्य चाहिँ के छ भन्दाखेरि विगत सालसम्म जब एउटा टिएमसी सरकार थियो बङ्गालमा र पहाडमा एक पाखे एउटा राजनीति चलेर आएको हो, यो कुरा सार्वजनिक कुरा हो। त्यस्ता जति पनि सरकारी सहुलियतहरू एउटा गरिब दुखी निमुखाको नाममा आउने गर्थ्यो, कतिजना गरिब दुखी कतिजना निमुखाहरूले अन्य झन्डा पक्रिँदाखेरि ती कुराहरू छुट्न गएको थियो र त्यस्ता पनि हामीले थुप्रैचोटि उनीहरूको अधिकारको खोजी निन्दा गरेकै हौँ। र आजको दिनमा जुन चाहिँ एउटा सरकारको विगतको सरकारको दमन नीति थियो त्यसको विरुद्धमा र गणतन्त्रलाई फेरि फर्काइ ल्याउन यो राज्यमा मात्र नभएर यो पहाडमा गणतन्त्रलाई फेरि पनि फर्काइ ल्याउनमा जुन एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले ठुलो भूमिका निर्वाह गरेको थियो र यो आजको दिनमा ब्लक कमिटीले अझै पनि यो गणतन्त्रलाई बरकरार राख्नको निम्ति यो ब्लक कमिटी निर्माण गरिएको हो। र अब उसो हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ कि आउँदो दिनमा आरआर ब्लकको मात्र कुरा होइन, आजको दिनमा तपाईँको थुप्रै अन्य ठाउँहरूमा पनि अन्य ब्लकहरूमा पनि यसरी ब्लक कमिटी निर्माण हुँदैछ। र हामी यहाँबाट जनता जनार्दनलाई हामी यहाँबाट तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु कि तपाईँहरू ढुक्कले सन्चोले बस्नुहोस्। अब उसो हिजोको दिनसम्म पनि हामीले तपाईँहरूको जुन चाहिँ अधिकार र हक खोज्दै थियौँ भने अब उसो त झन् तपाईँहरूलाई सजिलो छ, डबल इन्जिनको सरकार छ, पहाडमा गठबन्धन छ, पहाडमा झन् तपाईँको चारवटा चक्का भनौँ, चारवटा चक्का, चारवटा इन्जिनको गाडी छ भनेर सम्झिनुहोस्। र यदि कुनै पनि तपाईँको एउटा अधिकारी अथवा कुनै पनि निर्वाचित व्यक्तिहरूले तपाईँहरूलाई तपाईँहरूको हक र अधिकारदेखिको वञ्चित राख्छ भने त्यति बेला तपाईँहरूले यो ब्लक कमिटीलाई सम्झनुहोस्। यो ब्लक कमिटी सदैव तपाईँहरूको अगाडि आएर तपाईँहरूको हक र निम्तिको निम्ति बोलिदिने र तपाईँहरूको हक र निम्ति खोजिदिनेको निम्ति तत्पर छ भन्दै हजुरहरूबाट बिदा लिन्छु। धन्यवाद। जय गोर्खा।